सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु कार्तिक महिनाको अत्यन्त परम पवित्र अवसरलाई पारेर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल कार्तिक महात्म्यको 18औं अध्यायलाई लिएर। हामीहरूले कार्तिक महात्म्यको 17औं अध्यायमा सुनेका थियौं कि शौनकादि 88,000 ऋषिहरूलाई बालखिल्य आदि ऋषिहरूले कार्तिक शुक्ल पक्षको प्रतिपदामा पर्ने गोवर्धन पूजाको बारेमा बताउनु भएको थियो, वर्णन गर्नुभएको थियो। कार्तिक शुक्ल प्रतिपदाको दिन कस्ता कस्ता कर्महरू गर्नुपर्दछ र गाई र गोरुको कसरी पूजा गर्नुपर्दछ भन्ने कुराको बारेमा पनि सुनेका थियौं। त्यसै प्रसङ्गमा एकपटक भगवान श्रीकृष्णले सम्पूर्ण ब्रजवासीहरूले इन्द्रको महोत्सव गर्न लागेको समयमा सबै ब्रजवासीहरूलाई इन्द्रको भन्दा पनि गोवर्धन पर्वतको पूजा गर्नुपर्दछ भनेर गोवर्धन पर्वतको पूजा गर्न लगाउनु भएको र इन्द्र रिसाएर ब्रजमा ठुलो वर्षा गराएको प्रसङ्गलाई सुनेका थियौँ। र अन्तिममा ब्रह्माजीले इन्द्रलाई आएर सम्झाउनु भयो। तब इन्द्रले भगवान श्रीकृष्णको चरणमा गएर माफी मागेर भगवान श्रीकृष्णको आदेश अनुसार कार्तिक शुक्ल प्रतिपदाको दिन इन्द्रको उत्सवको सट्टामा गोवर्धन भगवानको उत्सव गर्ने नियमलाई बसाउनु भएको थियो। गोवर्धन भगवानको पूजा गर्नको लागि इन्द्रलाई भनेर कार्तिक शुक्ल प्रतिपदाको दिन गरिने इन्द्र उत्सवको सट्टामा गोवर्धन भगवानको पूजन गर्ने नियम बसाल्नु भएको थियो। 18औं अध्यायलाई प्रारम्भ गर्दै बालखिल्य ऋषिहरू शौनकादि ऋषिश्वरहरूलाई भन्नुहुन्छ कि हे शौनकादि ऋषिश्वरहरू, कार्तिक शुक्ल पक्षको द्वितीया तिथिलाई यमद्वितीया भन्ने गरिन्छ, त्यसलाई यमद्वितीया मान्ने गरिन्छ। कार्तिक शुक्ल द्वितीयाको दिन अपराह्नको समयमा यमराजको पूजा गर्नुपर्दछ। धेरै पहिलेको कुरा हो, यमराजकी बहिनी यमुनाले दिनदिनै गएर आफ्ना दाजु यमराजलाई सम्पूर्ण गणहरूसहित भोजन गर्न मेरो घरमा आउनुहोस् भनेर निमन्त्रणा गरिन्, प्रार्थना गरिन्। तर यमराजले आज आउँछु भोलि आउँछु भनेर धेरै समय बिताए, कहिल्यै पनि यमराजलाई फुर्सदै मिलेन। तब एक दिन यमुनाले आफ्नो दाईको समीपमा गएर भनिन् कि हे दाजु, तपाईँले सधैँ मलाई यस्तै यस्तै भनेर टारिरहनु भएको छ, आज त म हजुरलाई छोड्दै छोड्दिनँ, जसरी भए पनि मेरो घरमा हिँड्नुहोस्, म हजुरलाई निमन्त्रणा गर्न आएको छु, सम्पूर्ण गणहरूले सहित भएर मेरो घरमा भोजन गर्नुहोस्। तब हे शौनकादि मुनीश्वरहरू, ती सूर्यका पुत्र यमराज पनि कार्तिक महिनाको द्वितीया तिथिमा नरकका सम्पूर्ण नारकीय जीवहरूलाई छोडेर आफ्ना गणहरूका साथ आफ्नो बहिनी यमुनाको घरमा गए। यमुनाले अनेक प्रकारका पक्वान्नहरू तथा मिष्ठान्नहरू तयार गरेकी थिइन्। तब यमुनाले सुगन्धित तेल यमराजलाई मालिस गरेर बुकुवा आदि लगाएर स्नान गराइन्। तब अनेक प्रकारका आभूषण तथा वस्त्रहरू प्रदान गरिन्, चन्दन लगाइदिन्, फुलमाला लगाएर अत्यन्त राम्रो श्रेष्ठ आसनमा बसाइन्। अनि ती यमुनाले अत्यन्त हर्षित हुँदै प्रसन्न मनले सुनको थालमा पस्केर नाना प्रकारका पक्वान्नहरू मिठाईहरू यमराजलाई खुवाइन्। यमराज पनि यमुनाले त्यस्तो प्रकारले श्रद्धा र भक्तिका साथ भोजन गराएको देखेर अत्यन्त प्रसन्न भएर आफ्नो बहिनी यमुनालाई गरगहना तथा वस्त्र कपडाहरूले लुगाहरूले सत्कार गरे र भने कि हे भामिनी, हे यमुना, तिमीलाई के इच्छा छ वर माग, म तिम्रो मनोकामनाहरू पूर्ण गरिदिनेछु। आफ्नो दाजुको यस्तो वचनलाई सुनेर यमुनाले भनिन् कि हे दाजु, आजकै दिन अर्थात् प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाको दिन हजुर मेरो घरमा आफ्नो गणहरूसहित भोजन गर्न आउनुहोस्। आजको दिन पापीहरूलाई पनि नरकबाट छोडिदिनुहोस्। जो मनुष्य कार्तिक शुक्ल द्वितीयाको दिन आफ्नो दिदीबहिनीहरूको घरमा गएर भोजन गर्दछन् तिनीहरूलाई तपाईँ सुख तथा ऐश्वर्य प्रदान गर्नुहोस्। म हजुरसँग यही नै वर माग्दछु। तब यमराजले भने कि हे बहिनी, आजको दिन जो मनुष्य पवित्र तीर्थमा गएर स्नान गरी देवताहरूको पूजन तथा पितृहरूलाई तर्पण गरेर आफ्ना दिदीबहिनीहरूको घरमा गएर भोजन गर्दछ र आफ्नो दिदीबहिनीलाई पनि सत्कार गर्दछ भनेदेखि त्यसले कहिल्यै पनि नरकको ढोका देख्नु पर्दैन, नरकमा पर्नु पर्दैन। कार्तिक शुक्ल द्वितीयाको दिन ईशानेश्वरको पूजा गरेर विधि विधानपूर्वक स्नान गरी पितृहरूलाई तर्पण गरेर जो मनुष्य स्थिर आसनमा बसेर स्थिर चित्तले सूर्यतिर फर्केर यमो निहन्ता पितृधर्म राजो वैवस्वतो दण्डधरस्य कालः भूताधिपो दत्तकृतानुसारो कृतान्त एतरे दशभिर जपन्ति, अर्थात् यमाय नमः, नियन्त्रे नमः, पित्रे नमः, धर्मराजाय नमः, वैवस्वताय नमः, दण्डधराय नमः, भूताधिपाय नमः, दत्तकृतानुसारिणे नमः, कृतान्ताय नमः, अर्थात् यी 10 नामहरूको जप गरेर यमेश्वर भगवानको पूजा गरेर आफ्ना दिदीबहिनीहरूको घरमा जानु पर्दछ र आफ्ना दिदीबहिनीहरूले पनि आफ्नो दाजुभाइलाई आदर सत्कारपूर्वक अत्यन्त प्रसन्न भएर भोजन गराउँदै भन्नुपर्छ कि।
हे दाजु, म तपाईहरूको दिदी बहिनी हुँ। विशेष गरेर यमराज र यमुनाको प्रसन्नताको लागि म हजुरलाई भोजन गराउँदैछु, यो पवित्र भोजन ग्रहण गर्नुहोस् भनेर आफ्ना दाजुभाइलाई भोजन गराउनु पर्दछ। तत्पश्चात भोजन गरेर ती दाजुभाइले पनि आफ्ना दिदीबहिनीहरूलाई अनेक प्रकारका वस्त्र तथा गरगहनाहरूले सन्तुष्ट गराउनु पर्दछ। जसले यस्तो प्रकारले आफ्ना दिदीबहिनी तथा दाजुभाइहरूलाई सन्तुष्ट गराउँदछन् ती मानिसहरूले सपनामा पनि यमलोक देख्नु पर्दैन। कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटिकाको दिन राजाहरूले पनि कारागारमा थुनेर राखेका कैदीहरूलाई आफ्ना दिदी बहिनीहरूको घरमा जानको लागि छोडिदिनु पर्दछ। भाइटिकाको दिन यमराजले पनि सम्पूर्ण पापीहरूलाई नरकबाट छोडिदिने गर्नुहुन्छ। भाइटिकाको दिन जसले कारागारमा कैदीहरूलाई राख्दछ त्यो मनुष्यले अवश्य पनि यमराजको दण्ड पाउने गर्दछ। सकेसम्म यो दिन आफूभन्दा कान्छी बहिनीकोमा गएर भोजन गर्नु, बहिनी नभए दिदीहरूको घरमा गएर भोजन गर्नुपर्दछ। दिदी पनि नभए सौतेनी दिदीको घरमा जानु, सौतेनी दिदीबहिनीहरू पनि नभए जेठा बुवा तथा कान्छा बुबाहरूको छोरीको घरमा गएर भोजन गर्नुपर्दछ भने जेठा बुबा तथा कान्छा बुबाको छोरीहरू पनि नभए सानीमा तथा मामाका छोरीहरूका अथवा सौतेनी आमाका सम्बन्धीहरूमा गएर बहिनीको कल्पना गर्नुपर्दछ र भोजन गर्नुपर्दछ। यदि आफ्ना इष्टमित्र कोही पनि छैनन् भने पनि गाई, नदी अथवा वन जंगललाई नै बहिनी बनाएर त्यो दिन भोजन गर्नुपर्दछ। जो मनुष्य यो दिन आफ्नो घरमा नै भोजन गर्दछ, दिदीबहिनीहरूको घरमा गएर भोजन गर्दैन, त्यो मनुष्य नरकमा पर्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। आफ्ना दिदीबहिनीहरूको घरमा गएर स्नेहपूर्वक जो मनुष्य भोजन गर्दछ त्यसको पुष्टि हुने गर्दछ, त्यसको शरीर निरोगी हुने गर्दछ। कार्तिक शुक्ल द्वितीयाको दिन बहिनीहरूलाई पनि आफूले सकेको गच्छे अनुसार दान गर्नुपर्दछ। त्यसैगरी चाडपर्व तथा आफ्ना दिदीबहिनीहरूको महत्त्वलाई दर्शाउँदै कार्तिक महात्म्यमा वर्णन गर्नुभएको छ कि हाम्रा हरेक चाडपर्वहरूमा आफ्ना इष्टमित्रहरूलाई बोलाउनु पर्दछ, इष्टमित्रहरूसँग नजिकिनु पर्दछ। साउन महिनामा जेठा तथा कान्छा बुबाको छोरीहरूको घरमा गएर स्वादिष्ट भोजन गर्नुपर्दछ र ती आफ्ना दिदीबहिनीहरूलाई पनि आफूले सकेको गच्छे अनुसार दिएर सन्तुष्ट गराउनु पर्दछ। भदौ महिनामा मामाको छोरीहरूको घरमा गएर भोजन गर्नुपर्दछ र मामाका छोरीहरूलाई आफूले सके अनुसारको दान दक्षिणा गरेर सन्तुष्ट गराउनु पर्दछ। त्यसैगरी असोज महिनामा जेठा तथा कान्छा बुबाका छोरीहरूको घरमा गएर अथवा आफ्ना बुबाका दिदीबहिनीहरू अर्थात् फुपूहरूको छोरीको घरमा गएर भोजन गर्नुपर्दछ र तिनै दिदीबहिनीहरूलाई सन्तुष्ट गर्नुपर्दछ। अरू महिनामा अन्य दिदीबहिनीहरूको घरमा गए पनि कार्तिक महिनामा भने सकेसम्म आफ्नै दिदीबहिनीहरूकै घरमा गएर दिदीबहिनीहरूले नै बनाएको भोजन ग्रहण गर्नुपर्दछ, भोजन गर्नुपर्दछ। यस्तो प्रकारले अनेक प्रकारका धर्मका उपदेशहरू दिएर कार्तिक शुक्ल पक्षको द्वितीयामा पर्ने यमद्वितीयाको महत्त्वलाई वर्णन गरेर यमराज आफ्नो बहिनीसँग विदा भएर आफ्नै धाम संयमिनीपुरीमा जानुभयो। बालखिल्य ऋषिहरू शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ कि हे शौनकादि ऋषिश्वरहरू, तसर्थ कार्तिक महिना अत्यन्त श्रेष्ठ महिना मानिएको छ। देवताहरू, पितृहरू तथा शक्तिको उपासनाको लागि पनि कार्तिक महिना सर्वश्रेष्ठ मानिन्छ। कार्तिक महिनाको सेवा गर्ने, कार्तिक महिनामा व्रत तथा उपवास गर्ने व्यक्तिहरूले कहिले पनि नरकमा जानु पर्दैन। जो मनुष्य कार्तिक महिनामा व्रत गरी आफ्ना दिदीबहिनीहरूको घरमा गएर दिदीबहिनीहरूकै हातले पकाएको भोजनहरू ग्रहण गर्ने गर्दछ भनेदेखि त्यो मनुष्य कहिले पनि नरकमा पर्नु पर्दैन। यो साँचो कुरा हो, यो सत्य कुरा हो, यसमा कुनै पनि शङ्का गर्नु पर्दैन। जो मनुष्य कार्तिक शुक्ल पक्षको द्वितीया तिथि यमद्वितीया अर्थात् भाइटिकाको दिन दिदीबहिनीको घरमा जाँदैन र आफ्नै घरमा खान्छ भनेदेखि त्यो मनुष्यले वर्षभरि बडो मेहनत र परिश्रम गरेर आर्जन गरेको पुण्यलाई नाश गर्दछ भनेदेखि दरिद्रतालाई पनि स्वागत गर्दछ। त्यसैगरी जो नारी भाइ तिहारको दिन आफ्नो दाजुभाइहरूलाई घरमा भोजन गराउँदिन, आफू मात्र भोजन गर्दछ भनेदेखि त्यो नारी पनि नरकमा पर्नु पर्दछ। तसर्थ जो नारी भाइ तिहारका दिन दाजुभाइलाई घरमा बोलाएर अत्यन्त आदर सत्कार गरी यथेष्ट मिष्टान्न भोजनहरू गराउँदछ र टीको लगाएर पान सुपारी आदिले सत्कार गर्दछ भनेदेखि त्यो नारीको वैधव्य योगहरू पनि नाश भएर जाने गर्दछन्, विधवा हुने योगहरू नाश भएर जाने गर्दछन्। तसर्थ कार्तिक शुक्ल द्वितीयाको दिन जो दाजुभाइ आफ्नो दिदीबहिनीको घरमा गएर भोजन गर्दछन् ती दाजुभाइका आयु पनि वृद्धि भएर जाने गर्दछन्, दीर्घायु हुने गर्दछन्। दाजुभाइलाई भोजन गराउँदा सकेसम्म कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको दोस्रो प्रहरलाई लिनुपर्छ। दोस्रो प्रहरमा भोजन गराउनु उत्तम मानिएको छ। दाजुभाइलाई पूजन गर्नु दोस्रो प्रहरमा नै उत्तम मानिएको छ। यदि कोही मनुष्यले नजानेर अथवा परदेशमा बसेको हुनाले अथवा स्वास्थ्य कमजोर भएर अथवा दिदीबहिनीहरूलाई भेट्न नसकेर दिदीबहिनीको घरमा गएर भोजन गर्न सकेन भने पनि त्यो मनुष्यले अवश्य कार्तिक महिनामा यो यमद्वितीयाको कथालाई सुन्नुपर्दछ। यमराजकी बहिनी यमुनाले आफ्नो दाजु यमराजलाई अत्यन्त भक्तिभावपूर्वक श्रद्धापूर्वक भोजन गराएको र सत्कार गरेको कथालाई सुन्नुपर्दछ। यो कथा सुन्नाले पनि कार्तिक महिनामा आफ्ना दाजुभाइलाई भोजन गराएको समान फल प्राप्त गर्न सकिन्छ भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको यो 18औं अध्याय कृष्ण चरण कमलमा कृष्णार्पण।